पास्टर राजनले चाहिँ विश्वास गर्नुभयो र येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो। त्यसपछि उहाँको बुबाले चाहिँ, उहाँको बुवा मम्मीले चाहिँ पास्टर राजनले विश्वास गरेको चाहिँ केही समयपछि उहाँको श्रीमतीले पनि विश्वास गर्नुभयो। अनि त्यसपछि घरबाट निकालिदिनु भयो। अनि घरबाट निकालिदिएपछि अब तँलाई हाम्रो सम्पत्ति पनि हामी दिँदैनौँ, होइन, तँलाई अब हामी छोरा पनि भन्दैनौँ, त्यसपछि त निस्के। त्यसपछि उहाँ सानो कोठामा गएर भाडामा बस्न थाल्नुभयो। अनि त्यसपछि तर उहाँले परमेश्वरलाई छाड्नु भएन, उहाँले परमेश्वरलाई पछ्याइराख्नु भयो। हेर्नुहोस् त, आज उहाँको त्यो एउटा निर्णयले गर्दाखेरि ग्रेटर ग्रेसको 50वटा भन्दा बढी मण्डली छ आज देशभरि। यहाँ छेउ सयौँ मिसनरीहरूले सुसमाचार प्रचार गरिरहेका छौँ। त्यसको हामी हिस्सा हौँ, न त्यसको हामी भाग हौँ। तर त्यतिखेर उहाँले के छनौट गर्नुभयो? मेरो धनी बुवाको घरमा बसेर त्यो धन सम्पत्तिको मोज मजा लिनुभन्दा मैले येशू ख्रीष्टलाई चिनेको छु, मैले सत्यलाई चिनेको छु, मैले परमेश्वरलाई चिनेको छु, मैले येशू ख्रीष्ट पाएको छु, मैले जीवन पाएको छु, मैले मुक्ति पाएको छु, मैले नयाँ बाटो पाएको छु, मैले नयाँ मार्ग पाएको छु।